सकिया, पैसा पनि सकिया, छोरापट्टि पनि छोरापट्टा भए पनि
छोरासँग नि पैसा छैन, तपाईँसँग नि छैन।
एउटा सन्ची साउ छुटा भए दर्दी त्यही त हो।
मध्यरातमा गयो, अहिले त एक सेकेन्ड बढी पऱ्यो भए त हामी सबै भुट्टो भाटो हुने थियौँ। त्यही पनि यिनी बड्डा उर्लिन्छन्, तम्रा बाबुना खान्यौ, तम्रा बाबुना खान्यौ निक्ल्यौ, तम्रा बाबुना खान्यौ निक्ल्यौ भन्छ। ढोका चाहिँ आएन, हामी त उठ्नै सक्दैनौँ, ओछ्यानै माथि छौँ, उठ्नै सकिँदैन, उठिन।
अहिले चाहिँ उठिनौ भन्छन्। म त निदाइकन बिउती आउँथेँ, माथिबाट भूकम्प नउठ्दै माथिबाट अघि अघि ढाढुङ्गा गलिए खाप्छन्, उतिर बत्ती थियो।
म त यस्तै यस्तै गर्न सुकै सुहाउँछु।
यस
कार्तिक 17 गते जाजरकोटलाई केन्द्रबिन्दु बनाएर भूकम्प गयो हैन।
17 गते गयो।
त्यसको असर जाजरकोट, रुकुम पश्चिम अनि सल्यान लगायतका जिल्लामा पर्यो हैन। यो त कुन नगर गाउँपालिका हो यो बा?
यो शनिबार 4 भन्नु
ए
शनिबारी वडा 4,
4 बजे बजे
सानीभेरी 4 नम्बर वडामा छौँ हामी।
4 हजुर
यहाँका घरहरू देखाइरहेका छौँ।
हजुर।
हजुरको शुभ नाम बा? तपाईँको नाम के?
नाम भन्नु, नाम भन्नु।
ए हरिभानु ओली।
ए यो तपाईँकै घर हो होइन त?
मेरै घर हो, यिनी दुई दुनै घर।
ए ओहो। भूकम्पले त तपाईँहरूको घर त भित्र छिर्न नआउने बनाएर छ है।
हजुर।
यो कसरी निकाल्नुभयो त माथिको?
यो माथिको त्यो
पुलिसले निकाल्यो,
पुलिसले निकाल्यो?
पुलिसले निकालिदिए।
कसरी निकाले पुलिसले त?
पुलिसले हैरान भए भएन, लगलगी कामी कामेन, त्यही पनि फाल्को थिएन।
बडा हैरान भइन
अहिले त नै पुरै सकेन, पुलिसले पनि सकेन।
पुरै निकाल्न सक्नु भएको रहन्छ पुलिसहरूले नि होइन? अब के गर्नुहुन्छ त अब यो घरलाई?
के गर्ने हो, के गर्ने हो, भ्याकुल्याइन धपाउने भन्थ्यो, के गर्ने हो, गलाउने भन्थ्यो, पुलिसहरूले सक्दैन।
तपाईँको नाम के आमा?
मेरो मैमे ओली।
मैमे ओली।
हजुर,
हजुर। बाको नाम चाहिँ?
हरिभानु ओली।
ए अनि तपाईँ चाहिँ बुहारी?
नै
म भाइ बुहारी हुँ, माइती यहाँ आमाजी हुनुहुन्छ।
भाइ बुहारी हो।
ए
म छोरीको घर आयो, यहाँ छोरी सल्यान पढाउन गएँ अहिले।
ए सल्यानतिर पनि त भूकम्पले क्षति गरे है त्यहाँ?
अलिअलि अलिअलि गएको छ त्यति।
ए
छोरी टाढा हुनाले यहाँ नाति पढ्न गएन भनेर सम्झाउन आयो अहिले।
अनि यो कार्तिक 17 गतेको भूकम्पको बेला तपाईँहरू के गर्दै हुनुहुन्थ्यो, के थियो अवस्था, अलिकति भनिदिनुहोस् न।
अवस्था नि सुतेन, कोही नसुत्या कोही सुत्या हुँदाखेरि मध्यरातमा
मध्यरातमा भूकम्प गयो।
मध्यरातमा गयो। अहिले त एक सेकेन्ड बढी पऱ्यो भए त हामी सबै भुट्टो भाटो हुने थियौँ। त्यही पनि यिनी बड्डा उर्लिन्छन्, तम्रा बाबुना खान्यौ, तम्रा बाबुना खान्यौ निक्ल्यौ, तम्रा बाबुना खान्यौ निक्ल्यौ भन्छ। ढोका चाहिँ आएन, हामी त उठ्नै सक्दैनौँ, ओछ्यानै माथि छौँ, उठ्नै सकिँदैन, उठिन।
अहिले चाहिँ उठिनौ भन्छन्। म त निदाइकन बिउती आउँथेँ, माथिबाट भूकम्प नउठ्दै माथिबाट अघि अघि ढाढुङ्गा गलिए खाप्छन्, उतिर बत्ती थियो।
म त यस्तै यस्तै गर्न सुकै सुहाउँछु।
यसै गर्छु, यहाँ मुसो छ, अब मुसालाई हान्नु पर्यो। त्यो लौरो पनि त्यही माथि
ए मुसो आउँछ यहाँ घरमा?
मुसा त हुन्छ,
मुसाले गलायो भन्न ऊ त्यो
ए मुसाले हल्लायो।
हल्लायो भने
जिमान पहिले नउठ्दै
ए त्यत्रो भूकम्प यो जिल्लामा पहिला आएको थियो, महसुस गर्नुभएको थियो बाले?
नै आयो थिएन बाबु, आयो थिएन। यस्तो त कहिले पनि आएन। अघि हामी ठुलो भयौँ, जान्दा भयौँ, जान्दा पनि यस्तो कहिल्यै भएन। यहाँ त यस्तै जरक्क उचाइन, झ्याङ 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 भयो त,
आउनु त अलिअलि आयो, थोडा थोडा आयो।
बल्ल बल्ल बाँचियो।
बल्लै बल्लै बाँच्यो।
बल्ल बल्लै त्यहाँबाट त बिउती आउँथेँ, माथिबाट सानसाना ऊ माटा गेर उठिए, त्यहाँ लौरो छ, त्यो लौराले मुसालाई धपाउनु पर्ला भनेर जरक्क त्यो त अघि भूकम्प नउठ्थिँदै यहाँ जिमी जिमी छर्किजाने रहेछ क्या। त्यही बेला त माथिबाट गेर गलुन्, त्यहाँबाट धेला त्यहाँ आएन लौरो लिने भने त।
बा अब तपाईँको घर त देख्यौँ हामीले होइन, भित्र छिर्नु नहुने, त्यही पनि घरमा बस्दै हुनुहुन्छ तपाईँहरू यस्तो घरमा ल हेर्नु त।
च्याउनु न वरपर पनि
ओहो, अनि डर लाग्दैन भित्र बस्दा?
डर लाग्यो भने राति त सुताइ हुन्न यहाँ।
डर लाग्यो भने के गर्ने?
राति सुत्नुहुन्न?
राति सुताइ राति नै
राति सुत्ने त।
ए कहाँ कहाँ सुत्नुहुन्छ त राति?
ओ भई
त्यो त तल
ए यो देखाइदिनु नि त तपाईँको कटेज।
जाऊ देखाइदेऊ।
अनि यो गाईबस्तु चाहिँ कहाँ बान्नुहुन्छ?
गाई बस्तु यहीँ मरे पनि मर्ला भन्ने ऊ यहीँ हो हाम्रो सुत्ने, त्यहाँ त अलि खेर खर्च गर्ने मात्र हो।
ए यो चाहिँ भूकम्पले घरमा छिर्न नसक्ने, घरमा बस्न नसक्ने अवस्था भएपछि यस्तो छ अवस्था। यो कतिजना सुत्नुहुन्छ यसमा? बा यता आउनुहोस् त, आउनुहोस्, तपाईँले मलाई भनिदिनुहोस्। ए ल हेर्नुहोस् त, कन त बिजोकै बनाएको छ त भूकम्पले।
क्या कुरा गर्ने,
यसरी कतिजना बस्नुहुन्छ यो रुममा चाहिँ?
यहाँ 6जना, एकजना एउटा उहिले भारतमा गया,
6जना। ए यहाँ अनि बाहिर पनि सुत्ने गरेको छ?
एउटा भारतमा गया अघिको बुढो सुत्छ यहाँ आधारमा, यो त्यो कोही छैन यहाँ, यहीँ बस्ने, यहीँ यहाँ टोरो बनाइदिने भन्ने आउँछ, यहाँ आधा जान यहाँ सुत्छन्।
यहीँ बस्ने, यहीँ सुत्ने, यहीँ खाने होइन त? ए ए अर्को परिवारको चाहिँ यहाँ हो?
माइला छोरा, मेरो छोरो, माइलो छोराको घर हो यो,
तपाईँको आफ्नै? ए यो चाहिँ माइलोको छोरा।
माइला छोराको यो अंश बुन्ना गर्दाखेरि छोरालाई भाग पर्या हो।
ए अनि बा रात कसैले दिए कि दिएनन् तपाईँलाई?
रात त दिए भन्नु पनि छैन, दिएन भन्नु पनि छैन, अलिअलि दिए।
अब घर बनाउने होला नि त,
हजुर, घर बनाउने दिने हुनन्, बा दिने हुन्, बा दिने होइन।
कसरी बनाउनुहुन्छ? पैसा छ कि छैन?
त पैसा यिनीभरि बनाइसकिया, पैसा पनि सकिया, छोरापट्टि पनि छोरापट्टि भए बन्नै,
ए छोरासँग नि पैसा छैन, तपाईँसँग नि छैन।
एउटा सुन्ची साउ सुटा भए दर्दी, त्यही त हो।
अनि गाउँपालिकाले सहयोग गर्ला, पैसो देला, घर बनाउनुहोस् बा भन्दैन?
भन्नु त भन्छ गाउँपालिकाले।
पैसो दिन्छु भन्छन्?
पैसा 25,000 एकचोट गरे, 25,000 एकचोट,
कति दिन्छन् रे पैसा? ए अनि पुग्छ त त्यतिले?
त्यसले के पुग्दो?
अनि अरू पैसा कहाँबाट ल्याउनुहुन्छ त?
सरकारको निगाह भए बनाउने अरे, नभए त्यही यही टाढा मुनि बस्ने।
अनि 80 वर्षको उमेरमा यस्तो चिसोमा यसरी बस्दा त बाँचिँदैन नि त धेरै।
त्यो के गर्ने, मरे पनि मरिने भयो, बाँचे पनि बाँचिने भयो। भूकम्पमा घरै अचिटिन मरियो आधा आधा, गर्ने क्या हो त? अब पुनले सक्दैन अरे।
हो ल, अब यो भिडियो हामी चाहिँ राख्छौँ होइन, मिडियामा पनि हाल्छौँ, हामी गाउँपालिकासँग कुरा पनि गर्छौँ, यस्तो यस्तो रहेछ, बाहिरको घर भत्किया छ, भूकम्पले तहस नहस बनाएको छ, भित्र छिर्न नहुने अवस्था सिर्जना बनाएर छ।
हजुर हजुर बस
80 वर्षको बा अहिले यो कटेजमा बस्दै हुनुहुन्छ, चिसोले थुरथुर काम्नु भएको छ, के गर्नुहुन्छ तपाईँहरूले भनेर हामी सोध्छौँ, उहाँहरूलाई दबाब दिन्छौँ।
सदा हजुर
अनि यो भिडियो अब मन्त्रीले पनि हेर्लान् होइन, गाउँपालिका अध्यक्षले पनि हेर्लान्, उहाँहरूलाई हामी भनिदिन्छौँ है बा।
हेर्न हेर्ला, बस बस बस, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।